तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
गोर्खा भूकम्पले क्षति पुर्याएको ऐतिहासिक धरहरा पुनर्निर्माण विक्रम सम्वत 2077 असोज महिनाभित्रमा सक्ने गरी तीव्र काम अघि बढेको छ। 9 तलाको काम जारी रहेको हालसम्मको 33% सम्पन्न र रु 85 करोड खर्च भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सम्पदा विज्ञ राजुमान मानन्धरले जानकारी गराएका छन्। 2 वर्षमा सम्पन्न गर्ने गरी रमन कन्स्ट्रक्सनले पुनर्निर्माणको जिम्मा पाएको थियो। जम्मा रु 3 अर्ब 88 करोड खर्च हुने जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्ष धरहरा पुनर्निर्माणको शिलान्यास गर्नुभएको थियो। अहिले दैनिक 150 कामदार निर्माणमा खटिएका छन्। पहिलेको भन्दा नयाँ बन्ने धरहराको चौडाइ ठूलो हुनेछ। दुईवटा लिफ्ट पनि हुनेछ, साथै एउटा परम्परागत भर्याङ रहनेछ। लिफ्ट र भर्याङ दुईवटै माध्यमबाट धरहरा चढ्न सकिनेछ। 42 रोपनी क्षेत्रफलमा निर्माण सुरु गरिएको धरहरा बाहिरबाट हेर्दा 21 तलाको हुने भए तापनि भित्र भने 22 तला उचाइ 72 मिटर र 48 फिटको बेस रहनेछ। बगैँचा सङ्ग्रहालय, रङ्गीन जल फोहरा, प्रदर्शनी हल, पार्किङ स्थल, पसल लगायत रहनेछन्। गोस्वारा हुलाक भएको स्थानमा उद्यान बनाइनेछ। उद्यानभित्र बस्ने ठाउँ ढुङ्गे धारा, हरियाली चमेना गृह हुनेछ। धरहरामा पढ्न चाहने, ध्यान गर्न चाहने या बस्न चाहने सबैका लागि सुविधा सम्पन्न हुनेछन्। बालबालिका तथा ज्येष्ठ नागरिक मैत्री हुने र त्यहाँ आउने अवलोकनकर्ता सवारी साधनको व्यवस्थित पार्किङ गर्न सकिने गरी पुनर्निर्माण हुनेछ। पुरातात्विक हिसाबले महत्त्व बोकेको काठमाडौँलाई सुरक्षित र आकर्षित बनाउन ऐतिहासिक सम्पदाको पुनर्निर्माण अत्यावश्यक भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले ऐतिहासिक धरहरा पुनर्निर्माणको काम सन्तोषजनक रहेको बताएका छन्। धरहराको पुनर्निर्माणबारे स्थलगत अवलोकनको क्रममा प्रमुख गेवालीले अहिलेकै अनुरूप काम भए तोकिएकै समयमा निर्माण सम्पन्न हुने भन्दै उत्साहपूर्वक काम गर्न निर्देशन दिएका छन्। सो अवसरमा प्रमुख गेवालीलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सम्पदा विज्ञ राजुमान मानन्धरले हालसम्ममा 33% काम सम्पन्न भएको र त्यसका लागि रु 85 करोड खर्च भएको जानकारी गराए। भूकम्प गएको 3 वर्ष बितेपछि निर्माणको कामले गति लिएको हो। 2 वर्षको अवधिमा निर्माण सम्पन्न गर्ने गरी रमन कन्स्ट्रक्सनले धरहराको पुनर्निर्माण सुरु गरेको छ। निर्माणको लागि जम्मा रु 3 अर्ब 48 करोड लाग्ने जनाइएको छ। विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त भएको सो ऐतिहासिक धरहरा पुनर्निर्माणका लागि गत वर्षको पुस 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका थिए। सो अवसरमा उनले धरहराको इतिहास झल्काउँदै आधुनिकता टल्काउने किसिमबाट यसको निर्माण गर्नुपर्ने बताएका थिए। हाल सोही अनुरूप निर्माण भइरहेको निर्माण कम्पनीले जनाएको छ। नेपाली र केही भारतीय नागरिक सहित दैनिक 150 कामदार नियमित रूपमा निर्माणमा खटिएका छन्। पहिलाको धरहराभन्दा दायाँ बन्ने धरहराको चौडाइ ठूलो हुनेछ, जहाँ दुईवटा लिफ्ट पनि हुनेछ, एउटा परम्परागत भर्याङ रहनेछ। लिफ्ट र भर्याङ दुईवटै माध्यमबाट धरहरा चढ्न सकिनेछ। अब बन्ने धरहरा अत्याधुनिक र सुविधा सम्पन्न हुनेछ। 42 रोपनी क्षेत्रफलमा निर्माण सुरु गरिएको धरहरा बाहिरबाट हेर्दा 21 तलाको हुने भए तापनि भित्र भने 22 तलाको र उचाइ 72 मिटर र 48 फिटको बेस रहनेछ। नयाँ धरहरामा बगैँचा, सङ्ग्रहालय, रङ्गीन जलफोहरा, प्रदर्शनी हल, पार्किङ स्थल, पसल लगायतका रहनेछन्। 11 तले धरहरा विक्रम सम्वत 1990को भूकम्पको कारण क्षतिग्रस्त भएपछि 9 तलामा सीमित भएको थियो। सो ऐतिहासिक धरहरा सन् 1832मा भीमसेन थापाले निर्माण गरेका थिए। धरहरा परिसरमा पार्किङ सहित रेस्टुरेन्ट, बगैँचा, पुस्तकालय लगायतको सुविधा हुनेछन्। गोस्वारा हुलाक भएको स्थानमा उद्यान बनाइनेछ। उद्यानभित्र बस्ने ठाउँ, ढुङ्गेधारा, हरियाली, चमेना गृह हुनेछ। धरहरामा पढ्न चाहने, ध्यान गर्न चाहने या बस्न चाहने सबैका लागि सुविधा उपलब्ध हुनेछ। निर्माण हुने धरहरा बालबालिका तथा ज्येष्ठ नागरिक मैत्री हुने र त्यहाँ आउने अवलोकनकर्ता सवारी साधनको व्यवस्थित पार्किङ गर्न सकिने गरी पुनर्निर्माण हुनेछ। पुरातात्विक हिसाबले महत्त्व बोकेको काठमाडौँलाई सुरक्षित र आकर्षित बनाउन ऐतिहासिक सम्पदाको पुनर्निर्माण अत्यावश्यक भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ।
धरहराको 18औं तलामा अवलोकन कक्ष हुनुका साथै धरहरा परिसरमा म्युजियम, वाटर फाउन्टेन, बगैँचा, रेस्टुरेन्टको साथै अत्याधुनिक पार्किङको व्यवस्था गरिनेछ। यहाँ 350 गाडी र 6000 मोटरसाइकल पार्किङ गर्न मिल्ने बताइएको छ। नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाले विक्रम सम्वत 1881मा आफ्नो दरबार लगनटोलमा पहिलो पटक धरहरा बनाउन लगाएका थिए। यो धरहरा बनाएको अर्को वर्ष अर्थात् विक्रम सम्वत 1882मा महारानी त्रिपुरा सुन्दरीले अहिले धरहरा रहेको स्थानमा धरहरा बनाउन लगाइन्। विक्रम सम्वत 1890को भूकम्पले भीमसेन थापाले बनाएको धरहरा चर्किएको भए पनि रानीले बनाउन लगाएको धरहरामा भने केही भएको थिएन। विक्रम सम्वत 1992तिर धरहरामा वज्र परेर चर्किएपछि अहिलेको धरहराको पुनर्निर्माण गरिएको थियो। विक्रम सम्वत 1990 सालको भूकम्पमा भने भीमसेन थापाले बनाउन लगाएको धरहरा पूर्ण रूपमा भत्कियो भने सुनधरा स्थित धरहरा 2 देखि 4 तला मात्र बाँकी रह्यो। त्यसअघि धरहरा 11 तल्ले थियो। विक्रम सम्वत 1992मा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले 11 तलालाई 9 तला बनाएर पुनर्निर्माण गराए। नयाँ धरहरा क्षेत्रमा सुनधारा समेत पर्ने भएकाले यसलाई पनि आकर्षक रूपमा प्रस्तुत गरिएको छ। सुनधाराको धाराबाट पानी बग्नेछ र अहिले रहेकै ठाउँ पानीले भरिनेछ भने सुनधाराको तीनतिरको छेउछेउ भर्याङ राखी अवलोकनकर्तालाई फोटो खिच्ने ठाउँ छाडिनेछ। यसले त्यस क्षेत्रमा पर्यटकको आकर्षण अझ बढिरहने विश्वास गर्न सकिन्छ। धरहरा छिर्ने बाटो हुँदै अगाडि बढ्दा छेउमा 50 फिटको पानीको फोहरा पनि देख्न सकिन्छ, जसबाट 24 घण्टा पानी प्रवाह हुन्छ। द्वारबाट भित्र छिरेपछि अन्डरग्राउन्डमा इलेक्ट्रिक भर्याङ हुँदै तल झर्नुपर्ने हुन्छ। तल रहेको लिफ्टबाट सिधै धरहराको टुप्पोमा पुग्न सकिनेछ। पहिलेकै स्वरूपमा तयार पारिएकाले अहिले निर्माण गर्न लागि धरहरामा पनि 21 तला रहेको छ। धरहराबाट 80% भ्यू देखिने ग्लास समेत राखिनेछ। धरहरामा प्रकाशको राम्रो व्यवस्था गरिने भएकाले साँझ यहाँ झलमल्ल हुनेछ। धरहराको उत्तरपट्टि 3 तले अत्याधुनिक अन्डरग्राउन्ड पार्किङको निर्माण गरिनेछ। 134वटा गाडी अट्ने उक्त पार्किङ क्षेत्रमा छिर्ने र निस्कने बाटो समेत छुट्टै तयार पारिएको छ।